नमस्ते दर्शकवृन्द, हाम्रो नेपालमा गजब गजब प्रकारको नयाँ नयाँ तरिकाबाट चाहिँ भ्रष्टाचार हुन्छ, ठगी हुन्छ। ओके, सो यहाँ तपाईहरूले सुन्न सक्नुहुन्छ, अभिलेखमै नभएको विद्यालयका नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरिएको छ। यहाँहरूलाई म जानकारी दिन चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डोल्पाको तत्कालीन दुनै गाविसमा भ्रष्टाचारको आरोपमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। विद्यालयको अभिलेख नभएको भए पनि भवन निर्माणका नाममा अनियमितता गरेको पाइएको छ। अभियोग अनुसार उनीहरूले झुठा कागजात र नक्कली समितिको प्रयोग गरी 7,60,000 रुपियाँ अनियमितता गरेको छ। दर्शकवृन्द, अब सुन्नुहोस् समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभिलेखमै नरहेको विद्यालयका नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। दर्शकवृन्द, तपाईलाई यो समाचार कस्तो लागेको छ? आफ्नो कमेन्टमा केही लेख्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र त्यस्तै गर्न च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। अब लागौँ समाचारतर्फ। डोल्पाको तत्कालीन दुनै गाविस वडा नम्बर 2 र 3 मा दुर्गा मावि प्रावि तिप्लाको भवन बनाउने भन्दै आर्थिक अनियमितता गरेको अभियोगमा उनीहरू विरुद्ध आयोगले विशेष अदालत काठमाडौँमा बिहिबार मुद्दा दायर गरेको हो। तत्कालीन दुनै गाविस 2 र 3 नम्बर वडा पर्ने तिप्लामा दुर्गा मावि नामको कुनै विद्यालय नै नभएको पाइएको अख्तियारले जनाएको छ। हालको ठुलो भेरी नगरपालिका 4 पर्ने तिप्लामा श्री लाली गुराँस आधारभूत विद्यालय मात्र सञ्चालनमा छ। तर लाली गुराँस आधारभूत विद्यालयका नाममा आव 2067-68मा भवन निर्माणका लागि कुनै पनि बजेट विनियोजन नभएको र भवन पनि नबनेको पाइएको छ। तर सोही अवधिमा जिल्ला प्राविधिक कार्यालय डोल्पाका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर रविचन्द्र पजियार, लेखपाल मणिराम कुर्मी, फर्जी निर्माण उपभोक्ता समितिका अध्यक्ष नन्दसिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढाले काल्पनिक विद्यालय खडा गरी भवन निर्माणका नाममा 7,60,000 रुपियाँ अनियमितता गरेको पाइएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। अख्तियारको केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूले तत्कालीन समयमा काल्पनिक विद्यालयको उपभोक्ता समिति गठन गरी जस्ता छाना सहितको 2 कोठे भवन निर्माणका नाममा झुठा र नक्कली कागजात तयार पारेर चेक मार्फत जिल्ला प्राविधिक कार्यालयबाट भुक्तानी समेत लिएको पाइएको पौडेलले बताए। अनियमिततामा संलग्न चारैजना विरुद्ध भ्रष्टाचार निवारण ऐन 2051 बमोजिम कैद र रकम असुल गर्न माग दावी गर्दै विशेष अदालतमा आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ। दर्शकवृन्द, समाचार कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला। धन्यवाद।